एकपटक सारा संसार राक्षस जस्ता राजाहरूका अनावश्यक सैनिक शक्तिको भारबाट आक्रान्त थियो। त्यस समयमा सम्पूर्ण विश्व नै त्रस्त थियो। पृथ्वीकी अधिष्ठात्री देवी भूमि राक्षसी राजाहरूका कारणले गर्दा उत्पन्न आफ्ना वेदनाहरू सुनाउन ब्रह्माजी कहाँ गइन्। गाईको रूप धारण गरेकी भूमि आँखाभरि आँसु लिएर ब्रह्माजीका सामु उपस्थित भइन्। निराश भएकी भूमि आफूप्रति ब्रह्माजीको करुणा जगाउने उद्देश्यले रोइरहन्। उनले रुँदै पृथ्वीको सङ्कटपूर्ण अवस्थाको वर्णन गरिन्। पृथ्वीको यो दयनीय अवस्थाको वर्णन सुनेर ब्रह्माजी अत्यन्त दुखी हुनुभयो र तुरन्त भगवान विष्णुको निवासस्थल क्षीरसागरतर्फ प्रस्थान गर्नुभयो। ब्रह्माजीसँग शिवजीले नेतृत्व गर्नुभएका देवताहरू पनि हिँडे। भूमि पनि तिनैका पछि लागिन्। क्षीरसागरको तीरमा पुगेर ब्रह्माजीले भगवान विष्णुको वन्दना गर्न थाल्नुभयो। भगवान विष्णुले पहिले पनि वराहको दिव्य रूपमा अवतीर्ण भएर पृथ्वीको रक्षा गर्नुभएको थियो। वैदिक मन्त्रहरूमा पुरुष सूक्त नामक एउटा विशिष्ट मन्त्र छ। सामान्यतया देवताहरू यही पुरुष सूक्तको उच्चारण गरेर भगवान विष्णुको अभिवादन गर्दछन्। यहाँ बुझ्नुपर्ने कुरा के छ भने कुनै पनि लोकमा केही उपद्रव भयो भने त्यस लोकका अधिष्ठाता देवता त्यस ब्रह्माण्डका स्वामी ब्रह्माजीसँग बिन्ती गर्न सक्छन् र ब्रह्माजी पनि आफ्ना समस्याहरू लिएर भगवान विष्णुका समीप जान सक्नुहुन्छ। आफ्नै ठाउँबाट प्रत्यक्ष दर्शन गरेर होइन, क्षीरसागरकै निकटमा पुगेर ब्रह्माजीले उहाँको प्रार्थना गर्नुहुन्छ। यस ब्रह्माण्डभित्र एउटा श्वेतद्वीप भन्ने लोक छ। त्यस लोकमा एउटा क्षीरसागर अर्थात् दुधको समुद्र छ। यस लोकमा नुनिलो समुद्र भए जस्तै अन्य लोकहरूमा पनि अनेक किसिमका सागरहरू रहेको कुरा वैदिक साहित्यहरूबाट ज्ञात हुन्छ। कहीँ दुधको सागर छ, कहीँ तेलको समुद्र छ र कहीँ मदिराको सागर छ। यस्तै अरू किसिमका सागरहरू पनि छन्। पुरुष सूक्त क्षीरोदकशायी विष्णुलाई खुसी पार्न देवताहरूले गर्ने श्रेष्ठ प्रार्थना हो। दुधको सागरमा सुत्नु हुनाले भगवान विष्णुको एउटा रूपलाई क्षीरोदकशायी पनि भनिन्छ। उहाँ साक्षात् भगवानका रूप हुनुहुन्छ र उहाँबाट यस ब्रह्माण्डमा सबै अवतारहरू प्रकट हुन्छन्। देवताहरूले पुरुष सूक्तद्वारा भगवानको प्रार्थना गरिसके पनि उहाँबाट कुनै उत्तर आएन। त्यसपछि ब्रह्माजी स्वयं ध्यानमा बस्नुभयो अनि मात्र ब्रह्माजीलाई भगवान विष्णुको सन्देश प्राप्त भयो। उक्त सन्देश ब्रह्माजीले देवताहरूलाई भन्नुभयो। वैदिक ज्ञान प्राप्त गर्ने तरिका पनि यही नै हो। सर्वप्रथम भगवान विष्णुले ब्रह्माजीको हृदयमा वैदिक ज्ञान स्फुरित गराउनुभयो। यो कुरा श्रीमद् भागवतको सुरुमै भनिएको छ। तेने ब्रह्मा हृदय आदि कवय अर्थात् वेदको दिव्य ज्ञान हृदयका माध्यमबाट ब्रह्माजीले पाउनुभयो। यहाँ पनि त्यसै गरी ब्रह्माजीले मात्र भगवान विष्णुद्वारा प्रेषित सन्देश बुझ्न सक्नुभयो अनि उक्त सन्देश तुरुन्त कार्यान्वयन गर्नका लागि देवताहरूमा प्रसारित गरियो। सन्देश यस्तो थियो: भगवान छिट्टै नै आफ्ना परम शक्तिहरूसहित पृथ्वीमा प्रकट हुनुहुनेछ र जबसम्म उहाँ यस पृथ्वीमा रहेर आफ्नो उद्देश्य अनुसार रहनुहुन्छ तबसम्म देवताहरू पनि उहाँका सहयोगी भएर यहीँ रहनु पर्दछ। अत देवताहरू तुरुन्त यदुवंशमा गएर जन्म लिउन्। भगवान पनि यथासमय त्यहाँ प्रकट हुनुहुनेछ। स्वयं भगवान श्रीकृष्ण वासुदेवका छोराका रूपमा प्रकट हुनुभयो। उहाँको कार्यमा सहयोग पुर्याउने उद्देश्यले देवताहरू आआफ्ना पत्नीहरूसहित संसारका विभिन्न पवित्र परिवारमा उहाँभन्दा पहिल्यै प्रकट भए। यहाँ उपयुक्त शब्द तत्प्रियार्थम प्रयोग भएको छ, जसको अर्थ भगवानको प्रसन्नताका लागि देवताहरू यस पृथ्वीमा प्रकट हुनुपर्छ भन्ने हुन्छ। अर्को शब्दमा भन्दा भगवानलाई प्रसन्न पार्न मात्र बाँच्ने कुनै पनि जीव देवता हो। यस पृथ्वीमा भगवानको अवतार हुनुभन्दा अगाडि भगवानकै पूर्ण अंश अनन्त, जो आफ्ना लाखौं फणहरूले ब्रह्माण्डहरूलाई धारण गर्नुहुन्छ, उहाँ पनि प्रकट हुनुहुनेछ भन्ने सूचना देवताहरूलाई दिइयो। सम्पूर्ण सांसारिक जीवात्माहरूलाई मोहित तुल्याउनुहुने भगवान विष्णुकी अन्तरङ्ग शक्ति माया पनि भगवानको कार्यमा सहायता गर्नका लागि प्रकट हुनुहुनेछ भन्ने कुराको जानकारी पनि उनीहरूलाई गराइयो। यसरी भूमि लगायत सम्पूर्ण देवताहरूलाई मधुर वचनले सान्त्वना दिँदै र सम्झाउँदै प्रजापतिहरूका पिता अर्थात् संसारभरिका प्राणीहरूका पूर्वज ब्रह्माजी आफ्नो सर्वोच्च निवासस्थल ब्रह्मलोकतिर प्रस्थान गर्नुभयो। यदुवंशका नेता राजा सुरसेन मथुरा राज्यमा राज्य गर्दथे र त्यो राज्यलाई उनको नामअनुसार सुरसेन जिल्ला पनि भनिन्छ। राजा सुरसेनले शासन गरेका कारणले गर्दा मथुरा सम्पूर्ण यदुवंशी राजाहरूको राजधानी बनेको थियो। मथुरा राजधानी बन्नुको अर्को कारण पनि छ। त्यो के हो भने जसरी भगवान कृष्ण द्वारकामा रहनुहुन्छ त्यसै गरी मथुरामा पनि उहाँ आन्तरिक रूपले निवास गर्नुहुन्छ भन्ने ज्ञान यदुहरूमा थियो र उनीहरूको परिवार पनि अत्यन्त पवित्र थियो। एक समयको कुरो हो, सुरसेनका छोरा वसुदेव भर्खर विवाह गरेकी नयाँ दुलही देवकीलाई लिएर रथमा चढेर घरतिर जाँदै थिए। देवकीका पिता देवकले आफ्नी छोरीलाई प्रशस्त दाइजो दिएका थिए। उनी छोरी देवकीलाई निकै माया गर्थे। उनले सुनै सुनले सजाइएका सयौं रथहरू समेत दिएका थिए। त्यस समय उग्रसेनको छोरो कंसले बहिनी देवकीलाई खुसी गराउने स्वेच्छाले वासुदेवको रथको लगाम समातेर रथ हाँक्न लाग्यो। वैदिक सभ्यताको प्रथा अनुसार कन्यालाई विवाह गरेर दिएपछि कन्याका दाजु वा भाइ तिनलाई छोड्न दुलाहाका घरसम्म पुग्ने चलन छ। भर्खर विवाह गरेकी कन्यालाई आफ्ना पिताको घर छोडेर जाँदा बिछोडको वेदना ज्यादै नरमाइलो लाग्छ। त्यो बिछोडको वेदना कम गर्न कन्याका दाजुभाइ सँगसँगै उनका ससुराको घरसम्म पुगेर फर्किने गर्दछन्। देवकीले आफ्नी छोरीलाई दिएका सम्पूर्ण दाइजो यस प्रकार थियो। सुनको हार लगाएका हात्तीहरू 400, सुसज्जित घोडाहरू 15,000, रथहरू 1800। यसका साथै छोरीसँग जानका लागि 200 सुन्दर केटीहरूको व्यवस्था पनि उनले गरेका थिए। दुलैका साथमा केही दर्जन युवती साथीहरू पनि पठाउने राजघरानका क्षेत्रीयहरूको चलन हो, जो अहिले पनि भारतवर्षमा कतै न कतै देख्न पाइन्छ। यसरी साथीहरूका रूपमा गएका युवतीहरूलाई सेविका भनिन्छ, तर तिनले रानीका सखीको रूपमा काम गर्दछन्। यो चलन धेरै पहिलेदेखि चलिआएको हो। भगवान कृष्णको अवतरण अर्थात् 5000 वर्ष पूर्वसम्म खोज्ने हो भने यस्तो प्रथा पाउन सकिन्छ। यसरी वासुदेवले नयाँ दुलहीका साथमा अरू 200 केटी पनि घर लगे। जब दुलहा दुलही रथमा बसेर जाँदै थिए, त्यस समय विभिन्न किसिमका बाजागाजाका सङ्गीतले शुभ साहित्यको सङ्केत गरिरहेका थिए। शङ्ख, बिगुल, ढोल, मृदङ्गको संयुक्त बजाइबाट एउटा रमाइलो साङ्गीतिक वातावरण उत्पन्न भइरहेको थियो। उनीहरूको ताती साह्रै राम्रोसँग अगाडि बढिरहेको थियो। कंसले पनि दुलहा दुलहीको रथ हाँकिरहेको थियो। त्यसै समय आकाशमा एउटा आश्चर्यजनक ध्वनि गुन्जियो, जो विशेष गरी कंसतिर लक्षित थियो। हे कंस, तँ मूर्ख रहेछस्। तैँले जुन तेरा बहिनी ज्वाइँको रथ चलाइरहेको छस्, त्यही बहिनीको आठौँ बालकले तँलाई मार्नेछ। कंस भोजवंशीय उग्रसेनको छोरो थियो। भनिन्छ कंस सम्पूर्ण भोजवंशी राजाहरूमा सबैभन्दा बढी आसुरिक स्वभावको थियो। आकाशवाणी सुन्ने बित्तिकै उसले देवकीको चुल्ठो समातेर उनलाई काट्न भनी तलवार निकाल्यो। कंसको यस्तो व्यवहार देखेर वासुदेव आत्तिए अनि त्यस क्रूर र निर्लज्ज जेठानलाई शान्त पार्नका लागि तर्क र प्रमाणसहित यसो भने, प्रिय जेठान कंस, तपाईँ भोजवंशका अत्यन्त प्रसिद्ध राजा हुनुहुन्छ र मानिसहरू तपाईँलाई महान योद्धा र पराक्रमी राजाका रूपमा चिन्दछन्। त्यस्ता तपाईँ अहिले किन यसरी रिसाएर भर्खर विवाह गरेकी एउटी महिला अझ आफ्नै बहिनीलाई मार्न अग्रसर हुनुहुन्छ? तपाईँ मृत्युसँग यति धेरै किन डराउनु भएको छ? मृत्यु त तपाईँको जन्मसँग उत्पन्न भइसकेको छ। तपाईँ जन्मकै दिनदेखि मृत्यु सुरु भइसकेको छ। उदाहरणका लागि अहिले तपाईँ 25 वर्षको हुनुभयो, यसको अर्थ तपाईँ 25 वर्ष मरिसक्नुभयो। प्रत्येक क्षण प्रत्येक सेकेन्ड तपाईँ मरिरहनु भएको छ भने तपाईँ मृत्युदेखि किन यति डराउनुहुन्छ? मृत्यु अवश्यम्भावी छ। तपाईँ अहिले मर्न सक्नुहुन्छ वा 100 वर्षपछि, तर तपाईँ मृत्युबाट कुनै अवस्थामा पनि बच्न सक्नुहुन्न। तपाईँ यति साह्रै किन डराउनु भएको छ? वास्तवमा मृत्युको अर्थ वर्तमान शरीरको नाश हो। जब यो शरीरले आफ्नो काम गर्न छोड्छ अनि त्यस समय यो शरीर भौतिक प्रकृतिको पञ्चतत्त्वमा बिलाउँदछ। शरीरभित्र रहेको जीवात्माले वर्तमान कर्मको फल प्रतिफल अनुसार अर्को शरीर ग्रहण गर्दछ। यो त मानिस पाइला सार्दै बाटोमा हिँडे जस्तै हो। जब उसको एउटा गोडाले ठिक ठाउँमा ठिकसँग टेकेको अनुभव हुन्छ अनि मात्र उसले अर्को गोडा सार्छ। यसरी नै शरीर पनि एकपछि अर्को परिवर्तन भइरहन्छ र आत्मा एउटा शरीरबाट अर्को शरीरमा सर्छ। हेर्नुहोस् न, यो रुखमा बसेको किरो कति सतर्कतापूर्वक एउटा हाँगाबाट अर्को हाँगामा सर्छ। यसरी नै दैवले अर्को शरीर तोकिदिए अनुसार जीवात्माले उक्त शरीर परिवर्तन गर्दछ। जबसम्म जीवात्मा भौतिक संसारमा बद्ध अवस्थामा रहन्छ तबसम्म नै उसलाई एकपछि अर्को भौतिक शरीर धारण गर्नुपर्ने हुन्छ। उसको जीवनको कर्म तथा प्रतिकर्म अनुसार प्रकृतिले उसलाई अर्को शरीर प्रदान गर्छ। यो शरीर हामीले सपनामा देख्ने गरेको शरीरहरूमध्येको एउटा शरीर जस्तै हो। सुतेर सपना देखेका समयमा हामी आफ्नै मानसिक सृष्टि अनुसारका कैयौँ शरीरहरूको रचना गर्छौँ। हामीले सुन पनि देखिरहेका छौँ र पहाड पनि देखेका छौँ। त्यसैले सपनामा यी दुवै विचारलाई एकै ठाउँमा मिलाएर हामी सुनको पहाड देख्छौँ। कहिलेकाहीँ सपनामा हामीले हाम्रो शरीर आकाशमा उडिरहेको देख्छौँ। त्यस समय हामीले आफ्नो वर्तमान शरीरलाई पूर्ण रूपले बिर्सिएका हुन्छौँ। यसै गरी यी शरीरहरू परिवर्तित भइरहन्छन्। जब हामीसँग एउटा शरीर हुन्छ, जब हामीसँग एउटा नयाँ शरीर हुन्छ, हामी विगतका शरीर भुल्दछौँ। सपनामा हामी कैयौँ प्रकारका नयाँ नयाँ शरीरहरूको सम्पर्कमा आउँछौँ, तर जब हामी बिउजन्छौँ ती सबैलाई बिर्सन्छौँ। वास्तवमा यी भौतिक शरीरहरू हाम्रा मानसिक क्रियाकलापका उत्पादनहरू हुन्, तर वर्तमान क्षणमा हामी हाम्रा विगतका शरीर सम्झिन्नौँ। मनको स्वभाव चञ्चल छ। कहिलेकाहीँ केही वस्तुलाई स्वीकार गरिहाल्छ र फेरि तुरन्त त्यही वस्तुलाई अस्वीकार पनि गर्दछ। इन्द्रिय तृप्तिका 5 विषयहरू रूप, रस, गन्ध, शब्द र स्पर्शको सम्पर्कमा आएपछि नै मनले स्वीकार र अस्वीकार गर्ने प्रक्रिया गर्दछ। यस्तो चिन्तन प्रक्रियाद्वारा नै मन इन्द्रिय तृप्तिका विषयको सम्पर्कमा आउँदछ।
र जीवात्माले इच्छा अनुरूपको विशेष शरीर प्राप्त गर्दछ। यस प्रकार यो शरीर भौतिक प्रकृतिको नियमद्वारा प्रदान गरिएको एउटा उपहार हो। जीवात्मा कुनै शरीर धारण गरेर उक्त शरीरको बाटो अनुसार सुख दुःख भोग गर्न पृथ्वीमा आउँदछ। कुनै विशेष शरीर धारण नगरिकन हामीले विगत जीवनका मानसिक दशा अनुरूप प्राप्त हुन आएका सुख र दुःखको अनुभव गर्न सक्दैनौँ। मर्ने समयमा हाम्रो मानसिक अवस्था कस्तो हुन्छ त्यही अनुसारको शरीर हामीले आगामी जन्ममा पाउँछौँ। पानी, तेल तथा घिउ आदिका कुण्डमा सूर्य, चन्द्रमा वा ताराहरू जस्ता चम्किला नक्षत्रहरूको प्रतिबिम्ब पर्दछ। कुण्डको हलचलसँगै उक्त प्रतिबिम्ब पनि हल्लिएको देखिन्छ। चन्द्रमाको प्रतिबिम्ब वा छायामा पानी पर्छ। पानी हल्लिँदा चन्द्रमा पनि हल्लिए जस्तो लाग्छ, तर वास्तवमा चन्द्रमा हल्लिएको हुँदैन। त्यसैगरी मानसिक कल्पना तरङ्ग अनुसार जीवले विभिन्न किसिमका शरीर धारण गर्छ, तर वास्तवमा जीवात्माका यस्ता शरीरसँग कुनै सम्बन्ध हुँदैन। मायाको प्रभावमा परेर मोहित भएको हुनाले नै जीवात्माले आफू विशेष गरेर त्यो शरीरको हुँ भन्ने ठान्दछ। बद्ध जीवको गति यस्तै हुन्छ। उदाहरणका लागि अहिले कुनै जीवले मानिसको शरीर पाएको छ, त्यसले ऊ आफूलाई कुनै समाज, देश वा स्थानसँग सम्बन्धित ठान्दछ। उसले आफ्नो परिचय पनि यसै रूप दिन चाहन्छ। यसरी अनावश्यक रूपमा ऊ अर्को शरीर लिने तयारी गरिरहेको हुन्छ, जुन आवश्यक नै छैन। यस्तै इच्छा र मानसिक कल्पनाहरू नै विभिन्न किसिमका शरीर प्राप्तिका कारण हुन्। भौतिक प्रकृतिको शक्तिशाली प्रभावले ढाकिएको हुनाले नै जीवात्माले जस्तो शरीर पाए पनि खुसी नै रहन्छ अनि ऊ बडो आनन्दसँग त्यसै शरीर मार्फत आफ्नो परिचय दिन्छ। अत मेरो बिन्ती छ, तपाईँ आफ्नो मन र शरीरको आदेशबाट यति अभिभूत नहुनुहोस्। यसरी वासुदेवले कंससँग आफ्नी भर्खर विवाह गरिएकी बहिनीसँग यति द्वेष नगर्न आग्रह गरे। मानिसले कसैसँग पनि द्वेष गर्नु हुँदैन, किनभने द्वेष नै यस लोक तथा परलोकमा भएको कारण बन्दछ, अर्थात् यमराजका सामु जानुपर्ने हुन्छ। वासुदेवले कंससँग उसैकी बहिनी देवकीका तर्फबाट उनी सानी बहिनी वासुदेवले कंससँग उसैकी बहिनी देवकीका तर्फबाट उनी सानी बहिनी हुन् भनेर निकै अनुनय विनय गरे। वासुदेवले कंससँग उसैकी बहिनी देवकीका तर्फबाट उनी सानी बहिनी हुन् भनेर निकै अनुनय विनय गरे। शुभ विवाहको मङ्गलमय क्षणमा यस्तो नगर भनी पनि सम्झाए। आफूभन्दा साना भाइ बहिनीलाई त आफ्नै छोरा छोरा सुरक्षा गर्नुपर्छ भनेर कंसलाई सम्झाए। सबैतिरबाट स्थिति अत्यन्त नाजुक छ भन्ने विचार वासुदेवले गरेर भने, यदि तपाईँले अहिले देवकीलाई मारिदिनु भयो भने तपाईँको कीर्ति विरुद्ध हुनेछ। यस्ता अनेक राम्रा राम्रा नैतिक शिक्षा तथा दार्शनिक कुराहरू देखाएर वासुदेवले कंसलाई शान्त पार्न खोजे, तर कंस शान्त भएनन्, किनभने उनको सङ्गत असुरहरूसँग थियो। उच्च राजकुलमा जन्मिएको भए पनि सङ्गतले गर्दा कंस असुर नै रहिरहे। असुरले कहिले पनि सदुपदेशको वास्ता गर्दैन। ऊ दृढ निश्चय चोर जस्तै हुन्छ। जति नैतिक उपदेश दिए पनि उसलाई कुनै प्रभाव पर्दैन। यसरी स्वभावले आसुरिक वा नास्तिक व्यक्तिलाई त कति नै प्रामाणिक सदुपदेश दिए पनि त्यसले असर गर्दैन। देवता र दानवमा यही फरक छ। जो सदुपदेश पाएर त्यसअनुसार जीवनयापन गर्ने प्रयास गर्छन् ती देवता हुन् र जो त्यस्ता सदुपदेश ग्रहण गर्न सक्षम छैनन् ती दानवहरू हुन्। कंसलाई शान्त पार्न असफल भएका वासुदेव पत्नी देवकीलाई कसरी बचाउने होला भनेर आत्तिन थाले। जब खतरा एकदम नजिक आउँछ त्यस समय बुद्धिमान व्यक्तिले उक्त खतरालाई जसरी हुन्छ टार्ने प्रयास गर्नुपर्छ, तर सम्पूर्ण बुद्धि र शक्ति लगाउँदा पनि सङ्कट टार्न सकिएन भने त्यसमा उसको केही दोष हुँदैन। मानिसले लागे पुगेसम्म आफ्नो कर्तव्य निर्वाह गर्नुपर्छ, तर प्रयासमा असफल भएमा ऊ दोषी हुँदैन। आफ्नी पत्नीका सम्बन्धमा वासुदेवले यस्तो सोच्न थाले, अहिले त जसरी हुन्छ मैले देवकीलाई बचाउनै पर्यो, अनि त्यसपछि यदि बच्चा जन्मिएछन् भने तिनलाई कसरी बचाउने होला हेरौँला। उनले फेरि विचार गरे, यदि कंसले सोचे जस्तै नै भविष्यमा उसलाई मार्ने कुनै सन्तान जन्मिएछ भने त्यसैले नै देवकीलाई पनि बचाउन सक्छ र आफूलाई पनि बचाउन सक्छ, किनभने विधिको विधान कल्पना नै गर्न नसकिने हुन्छ। तर अहिले जसरी भए पनि मैले देवकीको ज्यान बचाउनै पर्छ। जसरी जङ्गलमा बलेको आगोले कसरी कुन दाउरालाई जलाउँछ भन्ने निश्चय हुँदैन, त्यसै गरी जीवात्माले पनि जसरी जङ्गलमा बलेको आगोले कसरी कुन दाउरालाई जलाउँछ भन्ने निश्चय हुँदैन, त्यसै गरी जीवात्मा पनि कसरी कुन शरीरको सम्पर्कमा आउँछ भन्ने निश्चय हुँदैन। जसरी जङ्गलमा बलेको आगोले कसरी कुन दाउरालाई जलाउँछ भन्ने निश्चय हुँदैन, त्यसै गरी जीवात्मा पनि कसरी कुन शरीरको सम्पर्कमा आउँछ भन्ने निश्चय हुँदैन। जब जङ्गलमा आगो लाग्छ, कहिलेकाहीँ आगोको ज्वाला हावाको प्रभावले गर्दा एउटा रुखलाई छोडेर अर्को रुख समातेको हुन्छ। हामीले अनुभव गरेका छौँ यो कुरा। त्यसै गरी एउटा जीवात्मा आफ्नो कर्तव्य पालनामा जतिसुकै सतर्क र भयभीत भए पनि आगामी जन्ममा कस्तो शरीर पाइन्छ भन्ने कुरा थाहा पाउन उसलाई कठिन हुन्छ। महाराज भरत विश्वासपूर्वक आत्मसाक्षात्कार सम्बन्धी कार्यपालनमा लागि परेका थिए, तर संयोगवश एउटा मृगप्रति उनको क्षणिक अनुराग उत्पन्न भयो, जसका कारण उनलाई अर्को जन्ममा मृगको शरीर धारण गर्नु पर्यो। वासुदेवले आफ्नी पत्नीको सुरक्षा कसरी गर्ने भन्ने कुरा राम्रोसँग सोचिसकेपछि कंस पापी भए तापनि उनलाई ससम्मान बोल्न थाल्नुभयो।
कहिलेकाहीँ वासुदेव जस्ता सज्जन व्यक्तिले पनि कंस जस्ता पापीको चाकडी गर्नुपर्ने हुन्छ। भित्रभित्रै वासुदेव अत्यन्त चिन्तित भए पनि बाहिर प्रसन्न देखिए। त्यस दुष्ट तथा निर्लज्ज कंसलाई राम्रोसँग सम्बोधन गर्दै वासुदेवले, प्रिय जेठान कंस, तपाईँकी बहिनीबाट तपाईँलाई केही खतरा छैन। तपाईँले आकाशवाणी सुन्नुभएको हुनाले नै खतराको सङ्केत गर्नुभएको होला। खतरा त बहिनीका छोराबाट हो, ती अहिले जन्मिएकै छैनन्। कसले जान्न सक्छ भविष्यमा छोरा जन्मिन्छन् वा जन्मिनन्। यो सबै विचार गर्दा तपाईँ अहिले सुरक्षित हुनुहुन्छ। बहिनीसँग डराउनु पर्ने कुनै कारण छैन। यदि यिनीबाट छोराहरू जन्मेछन् भने पनि आवश्यक कार्यका लागि तिनीहरूलाई तपाईँ सामु उपस्थित गराउने प्रतिज्ञा म गर्दछु। वासुदेव सत्यवादी छन् भन्ने ज्ञान कंसलाई थियो। त्यसैले वासुदेवको तर्कपूर्ण वचनबाट कंस विश्वस्त भयो। फलस्वरूप बहिनीको हत्या जस्तो जघन्य कार्यबाट त्यस समय कंस जोगियो। वासुदेव पनि खुसी भएर कंसको निर्णयको प्रशंसा गरे। यसरी उनी घर फर्किए। समय भएपछि प्रत्येक वर्ष एक एक गरी वासुदेव र देवकीका 8 छोरा र एउटी छोरी जन्मिन्। जब पहिलो छोरो जन्मियो, वासुदेवले त्यसलाई लगेर कंसलाई दिए। भनिन्छ वासुदेव आफ्नो वचन पालन गर्ने कुरामा प्रसिद्ध थिए र यो आदर्शलाई उनी कायमै राख्न चाहन्थे। आफ्नो नवजात शिशु कंसको हातमा सुम्पिँदा वासुदेवलाई निकै कष्ट भएको थियो, तर कंस भने निकै प्रसन्न थियो। वासुदेवको यस्तो व्यवहारबाट कंस अलि करुणामय भयो। यो घटना अति नै उदाहरणीय छ। वासुदेव जस्ता महात्माजनका लागि आफ्नो कर्तव्य पालन गर्ने प्रसङ्गमा आइपर्ने कष्टले कुनै असर पार्दैन। वासुदेव जस्ता विद्वान व्यक्ति नहिचकिचाइकन आफ्नो कर्तव्य पूरा गर्दछन् भने कंस जस्ता असुर कुनै पनि घृणित काम गर्न हिचकिचाउँदैनन्। यसैले भन्ने गरिन्छ, सन्तहरू जीवनमा आइपर्ने सबै किसिमका कष्टहरू सहन सक्छन्। विद्वानहरू अनुकूल परिस्थितिको प्रतीक्षा नगरिकन आफ्नो कर्तव्य पूरा गर्छन्। कंस जस्तो घृणित व्यक्ति कुनै पनि पापपूर्ण कार्य गर्न सक्दछ र भक्तहरू भगवानको प्रसन्नतालाई आफ्नो सम्पूर्ण कुरा त्याग्न पनि सक्छन्। वासुदेवको व्यवहारदेखि कंस सन्तुष्ट भयो। वासुदेवले आफ्नो प्रतिज्ञा पूरा गरेको देखेर छक्क पर्यो। त्यसैले वासुदेवमाथि दयाभाव देखाउँदै कंसले भन्यो, प्रिय वासुदेव, यो बालक मलाई दिनु आवश्यक छैन। मलाई यसबाट खतरा छैन। मैले सुनेको छु तिमीहरूको आठौँ सन्तानले मात्र मलाई मार्नेछ। त्यसैले अनावश्यक बच्चा किन लिउँ? यसलाई तिमीले नै फिर्ता लैजाऊ। आफ्नो पहिलो सन्तानलाई यसरी कंसबाट घर लैजान पाएकोमा र कंसले दयालु व्यवहार देखाएमा वासुदेव खुसी भए। तैपनि वासुदेवले कंसको विश्वास गरेका थिएनन्, किनभने कंस अनियन्त्रित थियो। नास्तिक व्यक्ति आफ्नो वचनप्रति दृढ रहँदैन। जो आफ्नो इन्द्रियहरूलाई नियन्त्रण गर्न सक्दैन त्यो आफ्नो सङ्कल्पमा दृढ रहन पनि सक्दैन। महान राजनीतिज्ञ चाणक्य पण्डितले भन्नुभएको छ, कूटनीतिक व्यक्ति र चरित्रहीन आइमाईको कहिले विश्वास नगर। जो व्यक्ति अनियन्त्रित इन्द्रिय तृप्तिमा आसक्त छन् तिनीहरू कहिले पनि सत्यनिष्ठ हुन सक्दैनन् र त्यस्ताको विश्वास पनि गर्नु हुँदैन। त्यस समय कंसका समीप महर्षि नारद आइपुग्नुभयो। कंस दयालु बनेर वासुदेवको पहिलो सन्तान नमारिकन फिर्ता गरेको कुरा नारदले थाहा पाउनुभयो। यथाशीघ्र भगवान कृष्णको अवतार होस् भन्ने कुराप्रति नारद निकै उत्सुक हुनुहुन्थ्यो। त्यसैले कंसलाई सूचित गर्दै नारदले भन्नुभयो, वृन्दावनमा नन्द महाराज, सम्पूर्ण गोप, गोपपत्नी, गोपकन्याहरू र अर्कातिर यदुवंशको वृष्णिकुलमा वासुदेव, उनका पिता सुरसेन तथा उनका सम्पूर्ण सम्बन्धीहरू सबै देवता हुन्। तिमी पनि आफ्ना मित्रहरू, शुभचिन्तकहरू र देवताहरूसँग सावधान रहनु। कंसका साथी र सल्लाहकारहरू सबै असुर थिए। असुरहरू सदैव देवताहरूसँग डराउँदथे। त्यसमा पनि विभिन्न परिवारमा देवताहरूले जन्म लिँदैछन् भन्ने कुरा नारदबाट सुनेपछि कंस अझ सतर्क भयो। देवताहरू पहिले जन्मिसकेर भगवान विष्णुको आगमन चाँडै नै हुँदैछ भन्ने कुरा कंसले बुझिहाल्यो। अनि उसले आफ्ना बहिनी ज्वाइँ देवकी र वासुदेवलाई तुरन्त बन्दी बनाएर कारागारमा थुन्यो। फलामको साङ्लाले बाँधिएर कारागारमा बसेका वासुदेव देवकीबाट प्रत्येक वर्ष एक एक छोरो जन्मियो। कंसले प्रत्येक बालकलाई भगवान विष्णुको अवतार ठानेर एकपछि अर्को गर्दै मार्दै गयो। ऊ पहिले त विशेष गरेर आठौँ सन्तानबाट भयभीत थियो, तर नारद आएर गएपछि कुनै पनि बालक भगवान कृष्ण हुन सक्नुहुन्छ भन्ने निष्कर्षमा पुग्यो। त्यसैले देवकी वासुदेवबाट जन्मिने सबै सन्तानहरूलाई मारिदिनु नै उसले उचित सम्झ्यो। कंसको क्रियाकलाप बुझ्न केही गाह्रो छैन। संसारका इतिहासमा यस्ता कैयौँ राजपुरुषहरूका उदाहरणहरू पाइन्छन् जसले आफ्नो महत्त्वाकांक्षालाई सन्तुष्ट पार्न आफ्नै बाबु, दाजुभाइ, सम्पूर्ण परिवार तथा मित्रहरूको हत्या गरेका छन्। यो त्यति आश्चर्यजनक कुरा होइन। लोभी राज परिवारको व्यक्तिले आफ्नो जघन्य महत्त्वाकांक्षा पूर्तिका लागि कसैको पनि हत्या गर्न सक्छ। नारदजीको कृपाले गर्दा कंसलाई आफ्नो पूर्वजन्मको बारेमा ज्ञान भयो। उसलाई थाहा भयो ऊ पहिलो जन्ममा कालनेमी नामक असुर थियो, जसलाई भगवान विष्णुले मार्नुभएको थियो। त्यसैले उसले भोज वंशमा जन्मिएर यदुवंशको घोर शत्रु बन्ने निश्चय गरेको थियो, किनकि त्यही कुलमा भगवान श्रीकृष्ण पनि जन्मन लागिरहनु भएको थियो। अत पूर्वजन्ममा जस्तै अहिले पनि कृष्णका हातबाट मारिने भइयो भनेर कंस निकै डराइरहेको थियो। उसले सर्वप्रथम आफ्ना पिता उग्रसेनलाई कारागारमा राखिदियो, किनभने त्यस समय यदुवंश, भोजवंश र अन्धक वंशका प्रमुख राजा उग्रसेनै थिए।
कंसले वासुदेवका पिता सुरसेनको राज्य पनि आफ्नो कब्जामा लियो र आफूलाई यी सम्पूर्ण ठाउँको राजा घोषित गर्यो। यस प्रकार भगवान श्रीकृष्ण ग्रन्थ अन्तर्गत भगवान कृष्णको अवतरण शीर्षक सम्बन्धी प्रथम अध्यायको भक्ति वेदान्त तात्पर्य समाप्त भयो। हरे कृष्ण।